नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। केपी ओली विरुद्ध अवहेलना मुद्दा लिएर सर्वोच्च जाने माधव समूहको तयारी, संवैधानिक निकायहरू सेटिङमा चल्न थालेको प्रचण्डको आरोप। मेलम्ची पानी उद्घाटन समारोहमा राष्ट्रपतिद्वारा किसुनजीको सम्झना, प्रधानमन्त्री ओलीले नाम लिएनन्। विज्ञापन बोर्डको अध्यक्षमा लक्ष्मण हुमागाई नियुक्त, कालोबजारी र कृत्रिम अभाव सिर्जना गर्नेलाई कारवाही गर्न संसदीय समितिको निर्देशन। साथमा प्रमुख खबर संक्षेप, अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेकपा एमालेको माधव नेपाल समूहले प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध अवहेलना मुद्दा लिएर सर्वोच्च जाने तयारी गरेको छ। अदालतको फागुन 23 को फैसला कार्यान्वयन नगरेको भन्दै अध्यक्ष ओली विरुद्ध अवहेलना मुद्दा लिएर सर्वोच्च जानेबारे माधव समूहमा छलफल भएको हो। नेकपा नाम विवादमा फैसला गर्दै सर्वोच्चले माओवादी केन्द्र र एमाले बीचको एकता बदर गरी पूर्ववत अवस्थामा फर्काएको थियो। तर अदालतको आदेशपछि पूर्ववत अवस्थामा पार्टीलाई फर्काउनुको साटो मनलाग्दै निर्णयहरू गरिएपछि माधव समूह ओलीसँग असन्तुष्ट छ। अदालतको फैसलालाई ओलीले नमानेकाले अवहेलना मुद्दामा जानेबारे माधव समूहको आजको स्थायी कमिटी बैठकमा पनि छलफल भएको छ। उक्त छलफलमा अवहेलना मुद्दामा जानेबारे छलफल भए पनि कहिले जाने भन्ने बारेमा टुङ्गो नलागेको बैठकमा सहभागी एक नेताले जानकारी दिनुभयो। नेकपा एकता भङ्ग हुने सर्वोच्चको फैसला पुनरावलोकनका लागि अदालतले अनुमति नदिएका बेला उक्त फैसला कार्यान्वयन नभएको भन्दै माधव समूहले अवहेलना मुद्दा दायर गर्ने तयारी गरेको हो। यता फैसला पुनरावलोकनका लागि अनुमति नदिएपछि निराश बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक निकायहरू सेटिङमा चल्न थालेको गम्भीर आरोप लगाउनु भएको छ। अदालतले एकता बदरको फैसला पुनरावलोकनको अनुमति नदिएको भोलिपल्ट प्रचण्डले नियम कानुनले काम नगर्ने तर सेटिङले काम गर्ने विडम्बनाको सामना गर्नुपर्ने विचित्रको स्थितिमा अहिले नेपाली जनता रहेको टिप्पणी गर्नुभयो। अदालत र प्रधानमन्त्री ओलीप्रति लक्षित हुँदै प्रचण्डले नेपाल राष्ट्र र नेपाली जनताको अधिकार विरुद्ध सेटिङले काम गरिरहेको आरोप लगाउनुभयो।
अहिले तपाई हामीले सुन्ने गरेको शब्द एउटा छ, अलि बढी नै सुन्ने गरेका छौँ, सेटिङ। देशभित्रका बाहिरका विभिन्न संवैधानिक निकायका प्रमुखहरूको बीचमा सेटिङ हुने, नियमले काम नगर्ने, संविधानले काम नगर्ने, मूल्यले काम नगर्ने, मान्यताले काम नगर्ने, ऐनले काम नगर्ने, सेटिङले काम गर्ने। त्यो सेटिङ सबै नेपाल राष्ट्र र नेपाली जनताको अधिकारका विरुद्ध, पहिचानका विरुद्ध परिलक्षित हुने यो विडम्बनाको हामीले सामना गर्नुपर्ने बडो विचित्रको स्थितिमा हामी अहिले छौँ।
यता प्रधानमन्त्री केपी शर्मा ओलीले अवैध बाटोबाट प्रधानमन्त्री बन्न कुदेर असफल भएकाहरूले अहिले प्रतिगमनको नारा लगाइरहेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। उहाँले प्रतिगमनको परिभाषा समेत राम्रोसँग नबुझी अनावश्यक स्याल हुइया फैलाइएको आरोप लगाउनुभयो। मेलम्ची खानेपानीको उद्घाटन समारोहमा प्रचण्डप्रति निशाना लगाउँदै प्रधानमन्त्री ओलीले कसैका व्यक्तिगत आकांक्षा परिपूर्ति नहुँदा संविधान मासियो, गणतन्त्र खतरामा पर्यो भन्दै हल्ला फिजाइएको आरोप लगाउनुभयो।
प्रतिगमन भयो भन्ने स्याल हुइया मचाएर कहाँ भयो प्रतिगमन? प्रतिगमन भनेको के हो? परिभाषै नबुझी प्रतिगमन भयो। ख्याल ठट्टा हो प्रतिगमन भनेको। यति साह्रो जनता अल्मल्याउने, कोही शासनमा पुग्न पायो भने क्रान्ति भइहाल्ने, कोही शासनमा पुग्न पाएन भने प्रतिगमन भइहाल्छ, कोही प्रधानमन्त्री हुन पाएन भने प्रतिगमन हुन्छ। म प्रधानमन्त्री हुन पाउनुपर्छ भनेर कुद्ने अवैध बाटोबाट, त्यो भएन भने प्रतिगमन भयो भने संविधान मासियो, च्यातियो, मेचियो, गणतन्त्र खत्तम हुने भयो, लोकतन्त्र खत्तम हुने भयो, सङ्घीयता त ध्वस्तै पार्न आँट्यो भनेर यस्ता खालका कुराहरू यी व्यक्तिगत आकांक्षाका परिपूर्ति, आकांक्षा परिपूर्ति नहुँदा असन्तुष्टि अभिव्यक्त गर्ने कुरा मात्रै हो।
संसद विघटनको निर्णय अदालतले बदर गरेपछि केपी ओली सरकार ढाल्न दलहरूबीच चलेको कसरतले सार्थकता पाउन सकेको छैन। सत्तारूढ एमाले र प्रमुख विपक्षी नेपाली काङ्ग्रेसको संस्थापन पक्ष संविधान बमोजिम प्रक्रिया पुर्याएर मध्यावधि निर्वाचनमा जाने मनस्थितिमा देखिन्छन्। तर काङ्ग्रेसको पौडेल समूह प्रधानमन्त्री बन्न सभापति देउबा तयार नभए अरू नेतालाई अघि सारेर भए पनि ओली सरकार ढाल्नुपर्ने अडानमा छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री डाकमान राई।
राष्ट्रपति विद्यादेवी भण्डारीले मेलम्चीको पानी वितरणको उद्घाटन गर्नुभएको छ। राष्ट्रपति भण्डारीले भ्रिकुटी मण्डपमा आयोजित कार्यक्रममा ढुङ्गे धाराबाट पानी खसालेर मेलम्चीको पानी वितरणको उद्घाटन गर्नुभएको हो। मेलम्चीको पानीसँगै राष्ट्रपति भण्डारीले पानीको फोहराको पनि उद्घाटन गर्नुभएको छ। आज बिहानदेखि बालाजु स्थित रिजर्भायरबाट उपभोक्ताका लागि वितरण सुरु गरिएको छ। राष्ट्रपति भण्डारीले मेलम्चीको पानी वितरणको औपचारिक उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई सम्झिनु भएको छ। यद्यपि मेलम्ची आयोजनाको परिकल्पना 5 दशक अगाडि नै भएको उहाँले बताउनुभयो। भ्रिकुटी मण्डपमा नवनिर्मित ढुङ्गे धाराका टुटी खोल्दै राष्ट्रपति भण्डारीले आयोजनाको उद्घाटन गर्नुभएको हो। उद्घाटनपछि आयोजित कार्यक्रममा सम्बोधन गर्ने क्रममा उहाँले मेलम्ची आयोजनाको परिकल्पना 5 दशक अगाडि नै भएको बताउनु भएको हो। नेकपा एमालेको माधव कुमार नेपाल समूहले संगठन विस्तार तथा सुदृढीकरण सम्बन्धी अभियान भोलि घोषणा गर्ने भएको छ। साथै राष्ट्रिय भेलाबाट पारित भएको राजनीतिक प्रतिवेदनलाई कार्यकर्ता माझ लैजाने बताएको छ। नेपाल समूहका स्थायी कमिटी सदस्यहरूको आज बसेको बैठकले पार्टी उपमहासचिव घनश्याम भूषाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेमाथि गरिएको कारबाहीको विरोध पनि गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले विज्ञापन बोर्डको अध्यक्षमा लक्ष्मण हुमागाईलाई नियुक्त गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले गत फागुन 20 गते विज्ञापन बोर्डको अध्यक्ष बन्न इच्छुकलाई आवेदन दिन माग गरेको थियो, जसमा लेखनाथ शर्मा, रमेश कुमार खड्का र लक्ष्मण हुमागाईले निवेदन दिनुभएको थियो। यस्तै राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको अध्यक्षमा डाक्टर किरण पौडेल नियुक्त हुनुभएको छ। मन्त्री परिषदको बैठकले वन क्षेत्रका विज्ञ पर्वतका पौडेललाई अध्यक्षमा नियुक्त गरेको हो। संसदीय समितिले बजारमा कालोबजारी गर्ने र कृत्रिम अभाव सृजना गर्नेलाई कारवाही गर्न नेपाल सरकार मातहतका सम्बन्धित निकायलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको आजको बैठकले कालोबजारी गर्ने र कृत्रिम अभाव सृजना गर्नेहरूलाई कारवाही गर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, औषधि व्यवस्था विभाग, भन्सार विभाग र आन्तरिक राजस्व विभागलाई निर्देशन दिएको हो। समितिले चारवटै विभागका महानिर्देशकहरूलाई बैठकमा बोलाई उपभोक्ता हकहित र बजार व्यवस्थापनमा सुशासनको अवस्था सम्बन्धमा छलफल गरेपछि यस्तो निर्देशन दिएको हो। सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई प्रभावकारी बनाउन लागि परेको बताउनु भएको छ। आज संसदीय मामिला पत्रकार समाजका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई दिँदै संसदलाई प्रभावकारी बनाउन आफू लागि परेको बताउनु भएको हो। उहाँले संसदलाई जवाफदेही बनाउन समाजले महत्त्वपूर्ण भूमिका खेल्ने समेत बताउनुभयो। संसदका राम्रा नराम्रा कामको तुलना गर्न पनि सभामुख सापकोटाले आग्रह गर्नुभएको छ। प्रधानमन्त्री कार्यालय रहेको भवनमा वैशाख 1 गतेदेखि गृह मन्त्रालय सर्ने भएको छ। गृह मन्त्रालय सर्न लागेको भवनको आज गृहमन्त्री रामबहादुर थापा बादलले निरीक्षण गर्नुभएको छ। विक्रमसम्मत 2072 वैशाख 12 को भूकम्पले सिंहदरबारको केही भाग भत्किएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको भवनमा सरेको थियो। पछिल्लो 24 घण्टामा नेपालमा आज थप 179 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 179 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टामा 111 जना संक्रमण मुक्त भएका छन्। यो सँगै निको हुनेको कुल संख्या 2,72,962 पुगेको छ। स्वास्थ्य मन्त्रालयको स्वास्थ्य मन्त्रालयका अनुसार मृतकको संख्या भने 2031 रहेको छ। यसैबीच विश्व बैंकले कोभिड-19 विरुद्धको खोपका लागि 8 अर्ब 7 करोड रुपैयाँ आर्थिक सहयोग गर्ने भएको छ। जनसङ्ख्याको उच्च प्राथमिकता प्राप्त समूहमा कोभिड-19 विरुद्ध सुरक्षित र प्रभावकारी खोपहरूको पहुँच विस्तार गर्न विश्व बैंक र नेपाल सरकारबीच सम्झौता भएको हो। विश्व बैंकले 7 करोड 5 लाख अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहयोग सम्झौता पत्रमा हस्ताक्षर गरेको हो। सम्झौता पत्रमा अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जरभोसले हस्ताक्षर गरेका छन्। बागमती प्रदेशसभाको बैठक आह्वान गरिएको छ। पटक पटक सूचना टाँसेर स्थगित भइरहेको प्रदेशसभाको बैठक चैत 24 गते मंगलबारका लागि आह्वान गरिएको हो। प्रदेशसभा सचिवालयले शुक्रबार आज सूचना जारी गर्दै मंगलबार दिउँसो 1 बजेका लागि बैठक आह्वान गरेको हो। दाङमा यात्रुवाहक बस दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दाङको तुलसीपुरदेखि भालुवाङतर्फ जाँदै गरेको लु 1 ख 9863 नम्बरको यात्रुवाहक बस लमही घोराही सडक खण्डको सुमोट नजिकै दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको प्रहरीले बताएको छ। 27 यात्रु घाइते भएका छन्। आज अपराह्न करिब 5:30 बजे दुर्घटना भएको हो। बागलुङको बडीघाटमा फागु पूर्णिमाको दिन दुईजनाको ज्यान जाने गरी भएको झडपमा संलग्न रहेको आरोपमा पक्राउ परेका 8 जना अभियुक्तलाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय बागलुङले आज पत्रकार सम्मेलन गरी सो घटनामा संलग्न 8 जनालाई सार्वजनिक गरेको हो। चैत 15 गते होली खेल्ने क्रममा बल्देधुरीमा झडप हुँदा निशी खोला गाउँपालिका 7 का 36 वर्षीय प्रकाश कुँवर र 34 वर्षीय दीपक दमाई मारिएका थिए। आसन्न पत्रकार महासंघको निर्वाचनमा अध्यक्षका लागि प्रेस युनियनबाट बाघी उम्मेदवारी दिएका रामप्रसाद दाहालले उम्मेदवारी फिर्ताको घोषणा गर्नुभएको छ। दाहालले प्रेस युनियन, प्रचण्ड माधव नेपाल पक्षधर प्यानल लगायत विभिन्न संगठनका संयुक्त उम्मेद्वार विपुल पोखरेललाई समर्थन जनाउँदै उम्मेदवारी फिर्ता लिनुभएको हो। दाहालले उम्मेदवारी फिर्ताको घोषणा गरेसँगै महासंघमा अध्यक्ष पदका लागि पोखरेल, प्रेस चौतारीकी उम्मेद्वार निर्मला शर्मा र स्वतन्त्र उम्मेद्वार गजेन्द्र बुढाथोकीबीच प्रतिस्पर्धा हुने भएको छ। काठमाडौँ लगायत देशका विभिन्न भागमा वायु प्रदूषण बढेको भन्दै वातावरण संरक्षण अभियन्ताहरूले वातावरण तथा स्वास्थ्य सङ्कटका लागू गर्न माग गर्दै आज प्रदर्शन गरेका छन्। देशमा डढेलो र वायु प्रदूषणले जनस्वास्थ्य सङ्कटमा रहेको बेला सरकार चुपचाप बसेको भन्दै उनीहरूले सिंहदरबार अगाडि प्रदर्शन गरेका हुन्। देशका विभिन्न भागमा लागेको डढेलोका कारण साथै प्रदूषणले देशभरको वायुको गुणस्तरमा ह्रास आएको छ। गुल्मीमा आगलागीमा परेर एक बालिकाको मृत्यु भएको छ। धुरकोट गाउँपालिका 7 वाक्ला धारा खोलीकी 9 वर्षकी सङ्गीता परियारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी पुरुषोत्तम प्रसाद पाण्डेले जानकारी दिनुभयो। ताइवानको पूर्वी क्षेत्रमा पर्ने हुपालियन काउन्टीमा आज बिहान सुरुङभित्र भएको ट्रेन दुर्घटनामा मृत्यु हुनेको संख्या 54 पुगेको छ। दुर्घटनामा ट्रेनका दुईजना चालकको पनि ज्यान गएको छ। 8वटा डिब्बा भएको ट्रेन दक्षिण पूर्वी सहर ताइतुङतर्फ गइरहेको थियो। स्थानीय समय अनुसार बिहान करिब 9 बजे दुर्घटना भएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ट्रेनमा कम्तीमा 350 जना यात्रु थिए। दुर्घटनामा उद्धार गरिएका मध्ये 156 जनाको उपचार भइरहेको छ। यसैबीच म्यानमारमा सैन्य कदमको विरोधमा आन्दोलन गरिरहेका प्रदर्शनकारीले छापामार आक्रमणको चेतावनी दिएका छन्। हाल चलिरहेको नागरिक आन्दोलनका एक नेता खिन साडारले छापामार आक्रमणका लागि नागरिकलाई आह्वान गरेका छन्। यस्तै सेनाले प्रजातन्त्रवादी नेत्री आङसान सुकीमाथि गोपनीयता सम्बन्धी कानुन उल्लङ्घनको अभियोग लगाएको छ। सेनाले सुकीमाथि लगाएको यो अहिलेसम्मकै गम्भीर अभियोग मानिएको छ। सरकारले त्रिदेशीय कप फुटबलका विजेता खेलाडीलाई झनै 4 लाख दिने भएको छ। मन्त्रीपरिषदको बैठकले विजेता खेलाडीलाई झनै 4-4 लाख दिने निर्णय गरेको परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले जानकारी दिए। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको फाइनल खेलमा नेपालले बङ्गलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै त्रिदेशीय कप फुटबलको उपाधि जितेको थियो। यस्तै एएफसी कप 2021 प्रारम्भिक चरण अन्तर्गत त्रिभुवन आर्मी क्लब र श्रीलङ्का पुलिस बीच यही चैत 25 गते प्रतिस्पर्धा हुने भएको छ। दशरथ रङ्गशालामा दिउँसो 3 बजे हुने उक्त खेल नकआउटका आधारमा खेलाइने आज आयोजित पत्रकार सम्मेलनमा सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रका प्रमुख ब्रजेश महर्जनले जानकारी दिए। र पूर्व भारतीय ब्याट्सम्यान सचिन तेन्दुलकर अस्पताल भर्ना भएका छन्। कोरोना संक्रमण पुष्टि भएको तेन्दुलकरले एक ट्विट मार्फत आफू अस्पताल भर्ना भएको बताएका हुन्। सचिनलाई 27 मार्चमा कोरोना संक्रमण पुष्टि भएको थियो। सचिन अन्तर्राष्ट्रिय क्रिकेटमा 100 शतक प्रहार गर्ने एकमात्र ब्याट्सम्यान हुन्।